सुझाव सल्लाह त्यही छ।
नेपाल आइडलमा जाने रहर छ कि छैन?
अब खै अब ठुलो भएपछि अब गीत सङ्गीत सिकेपछि अब जाने।
सङ्गीत सिक्न धेरै आवश्यकता छ तपाईँहरूलाई होइन?
हजुर, त्यो धेरै आवश्यकता छ नि अब।
अनि यो इभेन्टहरू छ नि, इभेन्टहरू खुलिरहन्छ नि, वर्षको एक दुईचोटि इभेन्टहरू खुल्छ नि।
हजुर
जस्तै अब अस्ति भर्खरै कान्तिपुर टेलिभिजनले भोइस अफ नेपाल आयोजना गर्यो होइन, अब AP1 एचडीले नेपाल आइडल आयोजना गर्यो, त्यहाँ धेरै प्रतिस्पर्धीहरू गइरहेका थिए, तपाईँ चाहिँ किन नजानु भएको?
हजुर हजुर। म त अब यस्तो गाउँमै भयो, अब केही पनि थाहा हुँदैन यस्तो बारेमा, अनि मलाई अब थाहा नै नभएर भनौँ।
तपाईँको एउटा मिठो अर्को गीत सुनाउन न, धेरै गीत मिडियामा गाइसक्नु भएको छ, हामीलाई पनि एकदम सुन्न मन लागिरहेको छ होइन? तपाईँको स्वरै त्यति मिठो छ कि राम्री पनि हुनुहुन्छ, स्वर पनि मिठो छ, दुई बहिनी नै जस्तै एकदमै हुन्छ नि, के अरे जौले जस्तो के जुम्ले जस्तो हुनुहुन्छ देख्दा पनि होइन?
हजुर।
एउटा मिठो गीत गाइदिनु न।
हजारी महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हजारी महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी हाते जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फेरिरी। ल यति नै, बिहान बिहानै स्वरै राम्रोसँग।
साँच्ची नै हो त? ए तपाईँले गीत गाउने, बहिनी नाच्ने, दिदी नाच्ने हो त फेरि?
अनि तपाईँहरूले 8 कक्षामा अध्ययनरत हुँदै हुनुहुन्छ, तपाईँको स्कुलको तपाईँको टिचरहरू, तपाईँको फ्यान साथीहरू छ नि, उहाँहरूको के छ प्रतिक्रिया,
हजुर हजुर हजुर। अब उहाँहरूको त अब साथीले अब
के भन्नुहुन्छ तपाईँहरूले उहाँहरूले?
उहाँहरू नि एकदम धेरै खुसी हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ धेरै होइन, त्यही हो।
स्कुलको विद्यार्थीले राम्रो पढ्यो।
हजुर।
अनि अब तपाईँको विदेशमा रोजगार गरिरहनु भएको ड्याडीलाई के भन्न चाहनुहुन्छ?
अब उहाँले अब बाबाले अब धेरै सपोर्ट गर्नुभएको छ मलाई। अब यत्रो दिन खाडीमा बसेर, विदेशको खाडीमा बसेर अब हामीलाई पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो होइन। अनि अब बाबालाई पनि अब बाबाले गर्नुभयो, अब बाबालाई गर्ने पालो मेरो। त्यही हो।
अब कतिपयले त फेरि सन्तानहरूले बाबा मम्मीहरूले भन्छन् नि त, बाबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्छ नि।
हजुर हजुर।
अब धेरैजसोको त्यस्तो पनि देखिरहेको छ हाम्रो समाजमा होइन। तपाईँको पनि के हो त?
मेरो त अब बाबा मम्मीलाई अब सुखसँग पाल्ने, माया दिने, त्यही हो।
तपाईँ घरको कान्छी छोरी हो?
हजुर
ए दादा हुनुहुन्छ अनि दिदी होइन, अनि तपाईँ होइन?
हजुर हजुर
अनि दिदी र तपाईँ एकदमै होइन, उहाँ डान्स गर्नुहुन्छ, डान्स एकदमै सिक्नुहुन्छ भन्नुहुन्छ, उहाँ पछि तपाईँले गीत गाएको गीतमा उहाँ डान्स गर्ने हो के छ?
हजुर। हो, अब दुइटै दिदी बहिनी डान्स गर्ने सल्लाह छ।
के बहिनी सिङ्गर दिदी मोडल हो?
हजुर, म डान्स गर्छु नि त।
डान्सर होइन? तपाईँहरू कहिलेकाहीँ दुई बहिनीमा झगडा पनि पर्छ होला है?
एकदम धेरै धेरै झगडा, त्यत्तिकै खै किन हो किन हो, अब त्यत्तिकै झगडा पर्छ।
के के कारणले पर्छ? तपाईँले दिदीलाई कुट्नुहुन्छ भन्ने सुनिन्छ नि,
दिदीले मलाई कुट्छ यहाँ यस्तो कोपारेर यस्तो बनाइदिइसकेको छ।
हो र? खास झगडा चाहिँ खाना खाने बेलामा पर्छ कि होमवर्क गर्ने बेलामा?
त्यस्तै अब टिभीहरू हेर्ने बेलामा, खानेकुरामा, लाउने कुरामा।
खानेकुरामा दिदीको भन्दा तपाईँले दुध बढी पिउनुहुन्छ अरे नि, हो?
नै मैले दुध कहिले नि खाँदिनँ,
त्यही भएर किन हो?
हो, छोड्नु भएको?
खाँदिनँ। मैले खाँदिनँ दुध।
जस्तै तपाईँलाई अर्को क्वेसन एउटा प्रश्न गर्दाखेरि तपाईँलाई सबभन्दा मनपर्ने सिङ्गर को तपाईँको लागि?
हजुर। सब मेरो लागि त अब मैले धेरै जस्तो अब होइन मिलना राईको गीतहरू गाउँछु, त्यही भएर मिलना राई नै भनौँ।
हजुर, एउटा गीत सुनाउँ त मिलना दिदीको, मिठो गाइदिनु न।
मिलना दिदीको कुन गीत गाउँ,
अन्त तपाईँको स्वरै मिठो छ, मिठो भन्नै पर्दैन हामीले होइन?
कुन गीत गाइदिउँ?
जो हजुरलाई मनपर्ने, तिमीले बाटो मऱ्यो भन्ने पनि तपाईँलाई मनपर्छ होला,
हजुर, त्यति मन पर्दैन।
जुन मनपर्छ त्यही गाइदिनु न।
धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिन लाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिन लाउने, भइगो भइगो तिमीसँग पिरिन लाउने। Thank you. अब अलिकति बिहान भएर अब राम्रोसँग गाउन
गाह्रो भयो बिहान भएर।
यो कस्तो देखियो भने नि नानी,
सक्छु। हजुर हजुर
अब तपाईँसँग धेरै मिडियाहरू इन्भल्भ भइसक्यो होइन, तपाईँको इन्टरभ्यूहरू गायनहरू धेरै आइसक्यो मिडियाहरूमा।
हजुर हजुर
तपाईँले जुन आजभन्दा पहिलाको जुन तपाईँको भाइरल भएको एउटा भिडियो छ नि, त्यसमा पनि त्यही गीत प्रयोग गर्नुभयो, आज अहिले पनि त्यही गीत प्रयोग गर्नुभयो, त्यहाँभन्दा अर्को फरक धारको गीत आउँदै
हजुर। सबै बिर्सिसकेँ कि मैले त गीतहरू।
हो र?
हजुर।
तपाईँलाई सिङ्गरमा चाहिँ को मनपर्छ?
सिङ्गरमा अब मेलमा चाहिँ सिडी विजय दाइ नै भनौँ होइन, उहाँको गीत।
उहाँको गीत
अनि फिमेलमा मेलना राई नै भनौँ।
एउटा छ
उहाँको गीत अब कुन
गाउन मिल्छ?
खै आउँदैन उहाँको गीत त्यति।
अरू कलाकारहरू भइसकेपछि आफ्ना आफ्ना रुचिका कुराहरू हुन्छ नि, तपाईँको पनि रुचि भएको केही अरू अर्को यो गायन क्षेत्रभन्दा अर्को कुनै क्षेत्र छ कि?
हजुर। अब सानोमा त अब सानोमा अब त्यस्तो गीत गाउँछु, यस्तो सिङ्गर बन्दिनँ भन्ने केही पनि थाहा थिएन, यस्तो गीत गाउने यस्तो गर्ने भन्ने त। अब सानोमा त अब म हिरोइन नै बन्छु भनेको के अरे। हजुर, नायिका।
अब तपाईँलाई मैले एउटा इक्जाम्पल दिन खोजेँ नानी, त अब तपाईँ त सानै हुनुहुन्छ होइन, हाम्रो उदित नारायण झा भन्ने सिङ्गरको नाम सुन्नुभयो होला नि?
हजुर। उदित नारायण झा।
अहिले उहाँ नेपालको सिङ्गर, इन्डियाको पनि सिङ्गर
दिपा झा पुराना।
हजुर हजुर
होइन। अब उहाँ चाहिँ पहिला चाहिँ काठमाडौँमा छिर्दाखेरि म हिरो बन्छु भनेर छिर्नु भयो अरे, उहाँ चाहिँ पछि गएर सिङ्गर बन्नुभयो कि।
हजुर। हो है,
अब तपाईँ पनि अब अहिले सिङ्गर बन्छु भनेर काठमाडौँतिर जाने अनि पछाडि हिरोइनपट्टि लाउने पो हो कि?
पछि हिरोइन होइन, गाउनु पनि गाउँछु नि।
होइन, तपाईँको स्वर मिठो छ।
हजुर।
सबसे तपाईँलाई मनपर्ने नायिका नायकको?
नायिकामा चाहिँ अब धेरै नै हुनुहुन्छ, स्वस्तिमा खड्का भनौँ न।
हजुर।
नायकमा चाहिँ अब
9 नम्बर ल 5 को सुटिङ यहीँ आएको भएर स्वस्तिमा खड्का मन परेको कि के?
नै यहाँ होइन उता।
9 नम्बर 5 सुटिङ त यहाँ भएन, छक्का पन्जाको
ए, छक्का पन्जाको भएको होइन?
हजुर।
ए
नायकमा चाहिँ अब को भनौँ, अब दिपक राज गिरी नै।
दिपराज दाइ मनपर्छ। जस्तो हामी अब उहाँको तपाईँको दिदीतिरतर्फ लाग्यौँ।
हजुर।
तपाईँलाई चाहिँ सानैदेखि डान्स
रुचि थियो।
थियो, डान्स राम्रो गर्नुहुन्छ। अनि दुई बहिनीको स्वभाव के छ एकअर्का? तपाईँ दुई बहिनीमा मिल्ने कुरा नमिल्ने कुराहरू हुन्छ नि, जस्तै कुनै कुरा दुई बहिनीमा मिल्छ नि, जस्तै यस्तो कुरा गरौँ भन्दाखेरि सल्लाह हुने खालको हुन्छ, तपाईँहरू बिचमा कस्तो छ?
सल्लाह त अब सल्लाह गर्ने बेला सल्लाह छ, हल्ला गर्ने बेलामा हल्लै छ, यस्तै छ।
सल्लाह छ है। तपाईँ भविष्यमा गएर राम्रो डान्सर मोडल बन्न चाहनुहुन्छ के छ?
हजुर।
त्यही छ तपाईँको सपना?
अब एउटा गीत त अब अङ्कलले बनाउनु भएको छ, दुइटै दिदी बहिनी डान्स गर्ने भनेर।
ए छिट्टै रेकर्डिङ पनि हुन्छ होला होइन? छिट्टै छिट्टै भिडियो।
अनि नानी तपाईँ गाउँमा जन्मेको हुर्केको होइन, तपाईँको यताउति हेर्दाखेरि भैँसीहरू अब कुखुराहरू पनि सबै पालिरहनु भएको रहेछ, भैँसी दुहुन आउँछ?
हजुर, अब भोलि पर्सि। हजुर हजुर। भैँसी दुहुन त अब गाई दुहुन त आउँथ्यो, भैँसी दुहुन नि आउँछ।
आउँछ ए।
हजुर।
अनि भैँसी दुहेर दही मथेर मोही खाँदाको अनुभूति कस्तो लाग्छ?
एकदम मिठो। म त पहिला धेरै जस्तो अब आफैले अब गाईहरू हुन्थे, गाईहरू दुहेर अब डायरीमा लिएर जान्थेँ, त्यही हो।
हेलो हेलो हेलो।
अनि जस्तै हुन्छ नि, जस्तै हजुरआमाले पनि तपाईँको मिठो, हजुरआमाले पनि गीत मिठो गाउनुहुन्छ हो।
गाउनुहुन्छ।
हजुरआमा पनि हामी नजिकै हुनुहुन्छ, हजुरआमालाई पनि हामी स्वागत गर्छौँ।
ल ल
हजुरआमा नमस्ते, अगाडि आउनु मिल्छ? यता आइदिनुहोस् त।
मिल्छ।
भइसक्यो स्कुल जानु।
अनि नातिनीहरू
हजुर, नातिनी हो।
अहिले एकदमै जताकतै छाउनु भएको छ, सबैले चिन्नुहुन्छ होइन?
हजुर,
समीक्षा अधिकारी,
अधिकारी
अधिकारी।
तपाईँ चाहिँ हजुरआमा पर्नुभयो।
हजुर,
तपाईँले नै सिकाउनु भएको हो कि क्या हो नातिनीलाई?
हामी बाँसतलाहरू हौँ, हामी बाँसतला हौँ।
हजुर,
नानी अधिकारी नानीहरू मेरो नातिनीहरू हुन्।
अधिकारी।
हजुर,
नातिनीहरू तपाईँले सिकाउनु भएको हो उहाँलाई गीत गाउन हो?
कता कति राम्रो त होइन, नराम्रो नराम्रो ठिकैका हुन्।
तपाईँले मिठो गीत गाउनुहुन्छ अरे भनेर सुन्नु नातिनीले भन्नुभयो।
आजकल त अब के मिठो गाउनु थियो र, अलि उमेर हो गयो, वयस हो गयो, गाउँदा होला। अहिले त अब उमेर पनि छैन, स्वर पनि छैन, के गीत गाउने।
हजुरले पहिला बिहा गर्दा मागेर गर्नुभयो कि माया पिरी मरेर?
मागेर मागेर हाम्रो मम्मी,
मागेरै हो। त्यति बेला कुनै गीत फुरेन हजुरसँग?
आइहाल्छु
अब मम्मी 17 सालमा बित्नुभयो।
म नि जान्छु है।
अनि भाइ बहिनी सानो सानो टुहुरा पालेर बसियो, पढ्ने समय पनि थिएन। अब दाजुहरूले भाइहरूले नपढेका हामी त पढ्ने कुरै भएन। आउँला त ढेकी जाँतो पानी पँधेरो त्यस्तै गरेर दुःख गऱ्यो।
एउटा मिठो गीत गाइदिनु न त,
कस्तो मिठो गाउँ त नि खै, आमाको गाउँ कि
कति मिठो गाउनुहुन्छ। ल ल ल ल छिटो छिटो।
हजुरलाई जुन मनपर्छ त्यही, जे गाउँदा पनि हुन्छ।
आमाको गाउँ कि। सोपानीमा आमालाई देउछु ल्याउन कलम आमाको नाम ल्याउँछु। सोपानीमा आमालाई देउछु ल्याउन आमाको नाम ल्याउँछु। रुन मन लाग्छ।
अब रुनु मन त लागिहाल्छ, अब त्यस्तो भइहाल्छ होइन। तपाईँ
माया नहुने छौ र घुम्छौ माया नजर भरिमा, माया नहुने छौ र घुम्छौ माया नजर भरिमा। यसो जिउ थरथर गर्ने।
अँ, जस्तै समीक्षा तपाईँको नातिनीले होइन अहिले जताकतै सबैले चिन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई त कति हो कति हो खुसी लाग्छ भनेर सीमै छैन अब।
धेरै खुसी हुनुहुन्छ।
कति हो कति हो
अहिले सबैको नाम चलेको, सबैले चिन्नुहुन्छ तपाईँहरूलाई होइन? ल, सबैले चिन्नुहुन्छ।
जम्मैले चिन्नुहुन्छ।
यहाँ फिल्म सुटिङ पनि भएको थियो पहिले।
हजुर।
अनि के भन्नुहुन्छ नातिनीको लागि?
यो हो सदिच्छा अधिकारीको निवास। यही निवासबाट सदिच्छा अधिकारी अहिले साङ्गीतिक माहौलमा छाइरहनु भएको छ। हामी सबै देख्न चाहन्छौँ। यहाँ हाम्रो समीक्षाको ड्याडी पनि हुनुहुन्छ। समीक्षाको ड्याडीज्यू नमस्ते, नमस्ते, नमस्ते। अनि अब छोरीको यत्रो महान कार्य होइन, यस्तो राम्रो स्वर, यो देखेर तपाईँलाई कस्तो लाग्छ?
हजुर। अब कस्तो लाग्छ भनौँ खै, अब खुसी नै लाग्छ नि। खुसी लाग्छ।
अनि तपाईँ त वैदेशिक रोजगारमा जानुभएको मान्छे, छोराछोरीहरूलाई धेरै लगानी धेरै मेहनत गरेर पढाउनु भएको छ। अब छोराछोरीको पनि अब राम्रो उन्नति प्रगति देख्न अब सुरु भइसकेको छ होइन।
हजुर।
यस विषयमा हजुरले केही भन्न चाहनुहुन्छ कि?
अब के हो यस्तो, अब प्रगति गरेको राम्रो हो, दुःख गरेर पढाउनु अब को लागि नि अब हामी होइन विदेशी लाउनु पर्यो। अब आफ्नो नेपालमा त्यति।
हजुरले विदेशमा के काम गर्नुहुन्छ?
म ड्राइभिङ।
कति दिन्थ्यो तलब?
तलब बेसिक 1700 प्लस 350 ओटी चल्थ्यो।
भनेपछि 2000 रियल तपाईँलाई।
3000 रियल चाहिँ अब जस थाप्थेँ मैले, नेपालको 90,000।
अहिले चाहिँ तपाईँ अब छुट्टीमा आउनुभएको हो कि?
अब यस्तो छ अहिले चाहिँ जस अब छोरीको यत्रो खुसीको लागि भनेर अब म आफैले क्यान्सल मागेर कम्पनीबाट।
अब यत्रो हाम्रो यो टेलिभिजन हेरेर बसिरहनु भएको श्रोताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सबैलाई अब यस के भन्नु,
अझ प्रगतिको चाहिँ नि कामना गरौँ होइन, सबैले चाहिँ नि खुसी गरेर दियो भने त्यही हो, राम्रो खुसी छु।
प्रगतिको उत्तरोत्तर कामना होस्।
सबैले चाहिँ नि सहयोग गरिदिउँ न होइन।
त्यही
हजुर
अब तपाईँको परिवार पनि ठुलै हो होइन, अब तपाईँ एउटा हुनुभयो, त्यसपछि तपाईँको श्रीमती हुनुभयो होइन, अनि आमा पनि हुनुहुँदो रहेछ,
भाउ नमस्कार। ए म कुशको ड्याडी हो।
हजुर।
छोरा भयो छोरीहरू भयो, यत्रो परिवारलाई धान्नको लागि तपाईँलाई कतिको गाह्रो छ?
हजुर। अस्ति यस्तो देखे जस्तो लागेको थियो, उस्तै उस्तै पनि बोलाउँ भनेर उ गरेको मैले अहिले एक दिन गर्नु छैन, उस्तै मान्छे एकचोटि त्यस्तै फरक गरेको।
गाह्रो त अब हुन्छ नि, किनभने अब यहीँ बसेर केही गरौँ भन्दा आफ्नो देशमा खोइ केही पनि अहिले गरियो केही पनि भएन, पाल्न पनि गाह्रो अवस्था भएर अब विदेशिन पर्यो।
अनि तपाईँ यो हुनुहुन्छ भनेको होइन म त भनेर मैले है अर्को साथीलाई मैले उस्तै उस्तै त लागेको थियो र हजुरलाई देख्दाखेरि।
म मात्रै होइन, लाखौँ हामी नेपालीहरू विदेशिन परेको छ।
हजुर
अब कसको लागि भन्दा आफ्नै घर परिवारको लागि, सबैले आफ्नो परिवार परिवारको लागि विदेशिन परेको छ।
भनेपछि तपाईँ छोराछोरीको व्यवहारप्रति, आफ्नो घर परिवारको व्यवहारप्रति खुसी हुनुहुन्छ?
एकदम मैले जस्तो दुःख गरेँ त्यही दुःखको फल मैले यहाँ पाइराखेको छु।
के भन्छन् छोराछोरीहरू?
छोराछोरीहरू अब खुसी, बाबाले गर्नुभएको थियो र आज हामी पनि अब यो ठाउँसम्म आउन पाएको छौँ भन्ने खुसी हर्क छ।
धन्यवाद तपाईँलाई।
हजुर दुईजना। हजुर।
हामी अहिले छौँ सदिच्छाको घरमा, सदिच्छाको निवासमा, जो स्वर्गीय धनी हुनुहुन्छ उहाँ मम्मीले चाहिँ खाना बनाइरहनु भएको छ। हजुरआमा, नातिनीले त खुब राम्रो गीत गाउनु हुँदो रहेछ त,
हजुर। हो त नि के अरे।
के भन्न चाहनुहुन्छ नातिनीलाई?
के भन्न चाहने, यो राम्रो होस्, अब बढ्दै जाओस् भन्ने चाहन्छु।
नातिनीले के भन्छन् तपाईँलाई?
के भन्ने हजुर, हजुर के भन्ने,
हजुरआमा भन्छन्, अनि अरू कुरो केही भन्दिनन् व्यवहारिक कुरो?
के भन्ने, नानु बाबु खै त के भन्थ्यो।
नाति नातिनाले गरेको कार्यप्रति तपाईँ खुसी हुनुहुन्छ?
खुसी, साह्रै खुसी,
अब उहाँहरूलाई आशीर्वाद दिनुहोस् न त तपाईँले।
रमाइलो। अब उहाँहरूलाई पनि अब राम्रो राम्रो हुँदै जाओस्। अब के भन्नु त नि मैले, राम्रै होस् उहाँहरूलाई।
तपाईँले पनि गीत गाउनुहुन्छ अरे भन्दा सुन्थेँ त मैले त।
मैले त जान्दिनँ गाउन त, अब पहिला पहिला यसो उमेर छँदा त गाइयो होला, अहिले त कहाँ जान्छु, मिल्दैन भयो, झ्याउ लाउँछ भयो।
हो? पहिला उमेरको एउटा गीत गाइदिन मिल्छ आमा? गाउनु न गाउनु। अब नातिनीले त्यस्तो राम्रो गीत गाइराखेकी छन्, तपाईँले गाउन के हुन्छ?
हुन्थ्यो के अरे, गाउनै जान्दिनँ।
हो? नगाउने त अहिले?
अहिले नगाउने, जान्दिनँ।
किन?
अब भाका हुनु पऱ्यो, अब स्वर हुनु पऱ्यो, बुढेसकाल लाग्यो, 70 वर्षकी भएँ।
ए 70 वर्ष पुगिसक्नुभयो।
हजुर।
ए ल धन्यवाद आमा।
ल धन्यवाद बाबु, धन्यवाद।
हस् हस्।
ल ल ल, यही खुसी लाग्यो।
यो हो सदिच्छाको निवास। यहाँ सदिच्छाको दाई मेरो अगाडि हुनुहुन्छ। सदिच्छाको दाई, बहिनीको त्यत्रो उन्नति प्रगति देखेर तपाईँको अब मन हुन्छ नि, आफ्नो परिवारको आफ्नो बहिनीहरूको त्यस्तो राम्रो प्रगति देखेर तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
हजुर। ए, म त एकदमै धेरै खुसी छु अहिले होइन। अब आफ्नो बहिनीले अब यस्तो गाउँको इज्जत, अरू परिवारको इज्जत लगाउँ नेपालमै भाइरल भइसकेको छ होइन, त्यसको लागि अत्यन्तै खुसी छु म एकदम।
हो हो हो। अनि बहिनीलाई अब अहिले त बहिनीले गीत गाइरहनु भएको छ, तपाईँलाई खुसी लागिरहेछ, पछि भविष्यमा बहिनीले के गरोस् जस्तो लाग्छ तपाईँलाई?
अब मलाई त एकदम राम्रो सिङ्गरै बनोस् जस्तो लाउँछ के अरे।
तपाईँ चाहिँ के बन्ने?
मेरो इच्छा चाहिँ अब के छ भन्दाखेरि अब पढेर पछाडि गएर केही बिजनेस गर्ने भन्ने मेरो इच्छा छ।
त्यति राम्रो सिङ्गरको बहिनी दाजु हुनुहुन्छ तपाईँ, तपाईँलाई पनि गीत अलिअलि गुनगुनाउन आउँछ कि
हजुर। गुनगुनाउन त्यस्तो मलाई त खासै आउँदैन।
आउँदैन?
हजुर।
गुनगुनाउनुहुन्न?
अँ।
अनि तपाईँको गाउँमा त तपाईँको बहिनी मात्रै नभएर हाम्रो सिडी विजय अधिकारीज्यूले पनि यो अहिले भोइस अफ नेपाल होइन, त्यहाँको टपर हुनुभयो उहाँ, उहाँलाई पनि केही भन्न चाहनुहुन्छ कि?
हजुर। यहाँ लाचोको पानी नै यस्तै छ क्या, सबै सिङ्गरै सिङ्गर के छोडिदिनु न, सबै कला र गला भएका मात्रै छन् कि यता। विजय दाइले जितेर पनि बहिनीलाई एकदम सपोर्ट भइरहेको छ अब।
सपोर्ट भइरहेछ होइन।
हजुर।
अब बहिनीले के गरोस् जस्तो लाग्छ तपाईँले? बहिनी पनि सिडी विजय अधिकारी जस्तै होस् भन्ने जस्तो लाग्छ?
नलाग्दैन।
बहिनीले त अघि भन्दै थियो नि त, मलाई त नायिका बन्न मन लाग्थ्यो भनेर।
अब त्यो त अब उसको इच्छा भयो। अब हामीले चाहिँ अब विजय दाइ भोइस अफ नेपाल भइसके पछाडि पनि केही सपोर्ट हुन्छ नि त उहाँबाट नि, त्यही भएर ऊ पनि राम्रो होस् भन्ने चाहन्छ।
Thank you.
धन्यवाद।
हामीले चाहिँ सदिच्छा अधिकारीको यहाँ आवासभित्र छिरिरहेका छौँ। अहिले सदिच्छा अधिकारी चाहिँ स्कुल जानको लागि तयारीमा हुनुहुन्छ छैन? स्कुल जानको लागि तयारी अवस्थामा हुनुहुन्छ। दिदीलाई भेट भयो, दिदीले छैन भन्नुभयो। दर्शकवृन्द, हामी अब स्कुल जान लागेकी सदिच्छाको अब अगाडि परिरहेका छौँ।
खिचिदिउँ न बिचमा भन्नाले उहाँलाई आउँदैन अहिले।
हाम्रो स्क्रिन त्यता आइरहेको छ।
समीक्षा।
समीक्षा, मैले त नामै भुल्छु क्या नानी, समीक्षा अधिकारी अब स्कुल जाने बेला भयो होइन?
हजुर होइन, प्रब्लम छ नि, म बोलाउँछु, त्यो फेरि बिग्रियो भने त तनाव हुन्छ नि त।
हजुर,
कस्तो छ तपाईँको पढाइ?
त्यो
एकदम राम्रो।
ठिक छ?
हजुर
ल, अब तपाईँको उन्नति प्रगति होस् होइन, तपाईँले चाहेका तपाईँले चालेका कदमहरू धेरै राम्रा हुन् होइन, हामी त्यही भन्न चाहन्छौँ।
हजुर, धन्यवाद। हजुर,
अब यो युट्युब च्यानल मार्फत हेरे तपाईँको यो इन्टरभ्यू हेरिरहनुभएका आदरणीय हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई?
अब सबैजनाले माया गर्नुहुन्छ भन्ने आशा छ र सबैजनाले साथ दिनुभयो भने म पनि माथि माथि जान्छु र होइन, हजुरहरूकै सहयोगको जरुरत छ अहिले मलाई। यही हो अहिले।
हेर्नु त फोकस
त्यति हो।
हजुर
आउन।
अनि तपाईँको ड्याडीले एकदम मेहनत गर्नुहुँदो रहेछ विदेशमा बसेर।
हजुर।
तपाईँको ड्याडीको बारेमा हाम्रो श्रोताहरूलाई पुरै रूपमा केही जानकारी दर्शकहरूलाई?
अब बाबा त अब कति अब विदेश जानुभयो, अब हाम्रै लागि भनेर अब पैसा कमाएर हुर्काउने, कसरी हुर्काउने हुन्छ, कसरी बढाउने हुन्छ, कसरी पढाउने भन्ने अब सबै अब बाबाले गर्नुभयो र त्यही हो।
सर इमर्जेन्सी मिटिङमा छु, म गरिहाल्छु सर 5 मिनटमा।
धन्यवाद।
म इमर्जेन्सी मिटिङमा छु कि।
धन्यवाद, thank you.
हजुर।
यो कति नम्बर वडा आयो सर? यो कति नम्बर वडा आयो? माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4। यो हो माछापुच्छ्रे गाउँपालिका, कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4, जहाँ सङ्गीतको माहौल यानि कि सङ्गीतमय बनेको गाउँ हो यो। अस्ति भर्खर मात्र भोइस अफ नेपालबाट टप बनिरहनुभएका सिडी विजय अधिकारीज्यूको गाउँ पनि यही हो भने 9 नम्बर ल 5 की गायिका समीक्षा अधिकारीको पनि गाउँ यही हो। अब हेर्नुहोस्, हामी जाउँ सदिच्छा अधिकारीको घरतर्फ।
औषधि त औषधि नै मैले यो 17 बाबुलाई 18 वर्षमा पाएँ, अनि बाबु जन्मेबाट यस्तो औषधि खान लगाएको मैले।
हजुर।
अनि अब
अझै त्यो निको भयो, औषधिले निको भएन?
त्यही ऊ लाउनु पर्छ, त्यही के अरे अक्सिजन जस्तो लाउनु पर्छ क्या, त्यसैले बाँचिरहेको छु म।
ए ए भनेपछि अक्सिजन तपाईँलाई चाहिँ अब अपरेसन गरेपछि ठिक हुन्छ।
ठिक हुन्छ भनेर त भन्नुहुन्छ डाक्टरले।
अनि पहल गर्नुभएको छैन? अब काठमाडौँतिर गएर अपरेसन गर्ने केही तयारी गर्नुभएको छैन?
गऱ्यो छैन, मणिपालमा त गरेको,
आर्थिक स्थितिको कमजोर कारणले पनि होला त सायद।
मणिपालमा गरेको यो नाकको यो हड्डी अलि बाङ्गो जस्तो छ, हजुरलाई अलिक खतरा हुन्छ गर्न के अरे सकभरसम्म औषधिले हुन्छ भनेर भन्नुभयो। अनि त्यही भएर काठमाडौँतिर त गइयो छैन, अब आउनु भएछ जानु पर्ला नि अब।
सम्पूर्ण दर्शकलाई एकपटक आफै अपिल गर्नु न त, यदि तपाईँलाई सहयोग गर्ने विदेशबाट हेर्दै हुनुहुन्छ, लाखौँले हेर्नुहुन्छ होइन, यदि तपाईँलाई तपाईँको अपरेसनको लागि होइन, एउटा पारिवारिक स्थिति पनि त्यति धेरै बलियो खालको होइन, तपाईँहरूको गाह्रो छ तपाईँलाई होइन, अब छोराछोरी पढाउनुपर्छ, हरेक कुरा हुन्छ।
हजुर हजुर,
सम्पूर्ण दर्शकलाई तपाईँको सहयोगको लागि सहयोग आए हुन्थ्यो, किनकि होइन जति हुनुहुन्छ थोरै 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 दिन जति हुन्छ
त्यस्तो त हुन् त लाउँदै फेरि कस्तो सहयोग माग्छन् कि भन्ने जस्तो लाग्छ मलाई।
फेरि पनि भोलि कसैले ए हुँदाहुँदै पनि सहयोग माग्यो भनेर जस्तै नराम्रो कमेन्टहरू आउँछ भन्ने पनि खालको पनि तपाईँलाई हुन्छ नि होइन, त्यही भएर नत्र यदि सक्नुहुन्छ भने चाहिँ सहयोग गर्न सक्नुहुन्छ होइन त।
अँ अँ हो, त्यस्तै लाग्छ मलाई। हजुर
जहाँबाट हेर्दै हुनुहुन्छ हामी पनि भन्न चाहन्छौँ उहाँको अपरेसन गर्नुपर्नेछ, अनि यदि सक्नुहुन्छ भने जति हुन्छ 5,000 10,000 जति हुन्छ आफ्नो मनले सकेको सहयोग गर्ने होइन, थोपा थोपा गरेर ठुलो समुद्र भए जस्तै होइन, त्यसरी नै होस् भन्ने हामी कामना गर्दछौँ।
हजुर त्यस्तो। हजुर
यो भिडियो हामी यो भिडियोमा तपाईँहरूको नम्बर पनि राखिदिउँला होइन, अब यदि सहयोग गर्नेले सहयोग गर्न सक्नुहुन्छ, सहयोगको पनि आशा गरौँ, आउँछ भने सहयोग, किनकि दुःखमा परेको बेला सहयोग गर्ने हो।
हजुर हजुर हजुर।
अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई, अब आफ्नो छोरीको प्रगतिको लागि
दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, माया गरिदिन्छु, अझै पनि माया अझै समीक्षालाई माथि माथि लैजानुहोस् भन्ने लाग्छ।
माया गरिदिनु भएको छ?
सबै दर्शकहरूलाई मेरो नमस्कार छ।
हजुर हजुर, हस् त आमा, मिठो कुरा गरिदिनु भयो।
हस् हस्
हामी पनि तपाईँको अपरेसनको लागि सहयोगको लागि हामी पनि यहाँ कुरा गर्नेछौँ होइन, कुरा उठाउनेछौँ।
हजुर हजुर, नमस्कार।
हस् त, धन्यवाद, नमस्ते। के छ त, के भयो?